हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ एन्ड नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आजको यात्रा चाहिँ मेरो माइती गाउँसम्म हो। यो चाहिँ बिहान सुनसान बजार। अनि म चाहिँ जाँदै गरेको, भर्खर 6 बजिरहेछ। अनि चाँडै गएर अनि फर्किनु पर्ने हुन्छ। हामी चाहिँ बाटोमा जाँदै गरेको अनि कान्छी छोरीलाई चाहिँ बिचमा राखेको, अनि मेरो बुढाले चाहिँ बाटोसम्म मात्रै पुऱ्याइदिनु भएको।
एकछिन
अनि त्यहाँबाट चाहिँ हामी दुईवटा छोरी, म अनि गाडी चढेर जानेछौँ।
त्यो लास्टमा परेको है। बसे है।
अब हाम्रो यात्रा सुरु हुन्छ
फाइनल्ली अब आफ्नो माइती गाउँ चाहिँ आइपुगेको अवस्था,
सात विषयसम्म को।
गाडीबाट ओर्लेको अवस्था। बुवा पनि भ्लग बनाएको आयो बुवा।
म चाहिँ एकछिन बजार जाउँ भनेर हिँडेको, अनि बाटोमा कस्तो सानो सानो तर कुदिरहेको, त्यो भएर सानो सानो भइरहेछ। यहाँ चाहिँ बाटो छ, म र दिदी यसो बजार जाउँ भनेको, बाटो यस्तो छ, भ्युज दामी देख्नेछ यो। मैले चाहिँ घर छोडेर हिँडेको, अब एकछिन बजारसम्म। यस्तो दामी धानहरू लाउनु भएको रहेछ, बोडीहरू लाउनु भएको रहेछ यहाँतिर, रमाइलो रहेछ। म चाहिँ बाटो बाटो हिँड्दै जाँदै, यहाँ चाहिँ खासै गाडी पाउँदैन, बजारसम्म जान नि हिँडेर जानुपर्छ। अनि हिँडिरहेको, दिदी पनि आउनुहुन्छ अरे, दिदी र म जाने। यहाँबाट दिदी त्यहाँ पर भेट्छु मैले, अनि दिदी र म जाने। मेरो घर उता देख्दैछ, बाई बाई घर भनेर हिँडेको। एकछिन दिदीलाई बजारमा काम छ अरे, साथी जाउँ भनेर हिँडेको अवस्था। दिदी चाहिँ भेटिसकेको अवस्था, अगाडि अगाडि हिँड्दैछ मलाई नपर्खिकन। ओइ कोसँग बोलिरह हौ? हँ, यता हेर्न हौ। दिदी भेटिसक्यो, अब हामी दुईजना हिँड्दा हिँड्दै बाटोमा फुल भेटेको। मेरो चाहिँ फुल फेभरेट, कानमा सिउरिनलाई।
आमालाई मङ्गलसूत्र लिन्छ अनि दराज किन्नु भनेर हो आमाले।
This is फुल कानमा लगाएको, मलाई थाहा छैन। आज कस्तो छ, हामी चाहिँ सात बिसे बजार आइपुग्न लागेको हो। बाटो चाहिँ राम्रै छ, चाहिँ होस्। यहाँको चाहिँ
अहिले हामी स्कुल बाटो त्यस्तो राम्रो थिएन।
हामी स्कुल पढ्ने बेला चाहिँ यस्तो राम्रो बाटो पनि थिएन, यो पुल पनि थिएन, पछि बनेको हो। अनि रमाइलो छ सातबिसे बजार। यहाँबाट चाहिँ स्टार्ट भयो, हामी चाहिँ यहाँसम्म हो। फाइनल म पढेको स्कुल देख्दैछ यहाँबाट। बहिनीहरूले राम्रोसँग हेर ल, सुन्यो, बहिनीलाई राम्रोसँग हेर ल। ल जाऊ बाई,
दराज किनिदिने रे।
बहिनीहरू खेलिरह, माम पनि छ। गए हामी सात बिसे गएर आउँछ ल। सात बिसे गाडी आयो। अनि बाटो यही हो, स्कुल पनि देख्ने रहेछ त्यहाँ school.
Do subscribe, do like and share.
मेरो दाइले भनेको कुरा सबैजनाले मानिदिनु होला भनेर। मेरो छोरी यहाँ छे, त्यही हो स्कुल। म यहाँबाट नै पढ्न जान्थ्यो। पहिलाको बाटो त्यो हो, हामी त्यहाँबाट आउँथ्यो, हामी उताबाट आउनुपर्छ।
मामु त्यो के भने दिदीको स्कुल है।
त्यही भएर मलाई घरबाट आउनलाई जम्मा 15 मिनट लाग्थ्यो।
मामु त्यो दिदीको स्कुल है।
यहाँ दिदी पनि पढ्छ, यास्मिनको दिदी। सात बिसे बजार। औँसीले होला पसलहरू सब बन्द, कोही कोही मात्रै खुल्ला रहेछ। अब चाहिँ हामी केक लिन जान लागेको।
यहीँ हो।